प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। दर्शकवृन्द, आज हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ नरनाथ गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। स्वागत छ नरनाथजी यहाँलाई।
हजुर सर, धेरै धेरै धन्यवाद रेशम अनलाइन मिडियामा र सही जवाफमा चाहिँ तपाईँहरूलाई धन्यवाद। समय दिनुमा धेरै खुसी लाग्यो। ल भन्नु प्रश्न के हो, मलाई छिटो भयो, ढिलो भइसक्यो।
तपाईँलाई सुरुमा भन्नुपर्दा के भनेदेखि चटक्क पारेर ढाका टोपी लगाउनुको कारण चाहिँ के हो नरनाथजी?
प्रश्न रूपमा सही जवाफ र यो तपाईँको रेस अनलाइन मिडियामा म के भन्न चाहन्छु भने, म अहिले पछिल्लो चरणमा चाहिँ नेताहरूको घर घरमा पुगेको छु। खुमलटारमा अध्यक्ष कमरेड प्रचण्डको घरमा पुगेको छु, शेरबहादुर देउवाकोमा पुगेको छु बालुवाटारतिर, रामचन्द्र पौडेलको घरमा वनस्थलीतिर पुगेको जुन अवस्था छ, विजय कसारजीको घरमा पुगेको छु। पछिल्लो समयमा म किन ढाका टोपी लगाएर घर घरमा पुगेँ भन्दाखेरि एमसिसी पास गर्नुपर्छ। एमसिसी जनताको हितको पक्षमा छ, देशको पक्षमा छ, विकासको पक्षमा छ। एमसिसी भनेको लडतरे होइन। एमसिसी छिटोभन्दा छिटो पास गरेर गाउँ गाउँ नगर नगरमा तपाईँको चाहिँ देश विकासको चाहिँ योजना चाहिँ कल कारखाना उद्योग धन्दाहरू खोलेर हजारौँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ रोजगार दिने व्यवस्था त्यो मैले चुनौती दिएको छु। छिटोभन्दा छिटो पास गर्नुपर्छ, आजको आज भोलिको भोलि पास गर्नुपर्छ र लाखौँ खानेकुरामा रहेका दाजुभाइ दिदीबहिनीलाई स्वदेशमा ल्याएर जागिर दिनुपर्छ भनेर मेरो त्यो धारणा लिएर म अठोट बोकेर म अगाडि बढेको नरनाथ गौतम हो, क्रान्तिकारी लडेर आएको मान्छे हो।
नरनाथजी, तसो मैले हजुरलाई यसरी रोक्न चाहेँ, हिजोको दिनमा तपाईँले एमसिसी चाहिँ पास हुनु हुँदैन भनेर विरोध गर्ने माइती नेपालमा गराउने उफ्रिने तपाईँ नै हो।
बुझ्नुभयो? हजुर,
फेरि तपाईँ अहिले आएर चाहिँ एमसिसी पास हुनुपर्छ भन्नुहुन्छ।
होइन, हिजो मैले बुझिनँ, योभन्दा अगाडि 6-7 महिना अगाडि मैले बुझिनँ। प्रष्ट रूपमा त्यसको विधान हेर्दाखेरि नेपालको हितको लागि छ, कल कारखाना उद्योग धन्दाहरू खोलिने र देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने अमेरिका मात्रै रहेछ भन्ने कुरा मैले त्यो प्रश्न बुझेपछि अहिले आएर मलाई छ्याङ्ग मलाई लाग्यो, ए बाबा एमसिसी त नेपाली जनताको हितको लागि रहेछ, विकासको पक्षमा रहेछ, देशको पक्षमा रहेछ, सारा अपाङ्ग अशक्तहरूको पक्षमा रहेछ, बैशाखी पनि टेक्नु नपर्ने रिमोटबालै चाहिँ कन्ट्रोलबालै हुलचर आउने यस्तो कुराहरू सबै लेखेर छ। मैले प्रश्न बुझेर अनि बल्ल चाहिँ एमसिसी पास गर्नुपर्छ भन्ने मेरो धारणा हो।
अहिले सामाजिक सञ्जालमा पछिल्लो समय हजुरले के पनि हामी सुन्नमा आएको छ भनेदेखि नरनाथजी चाहिँ डलरमा बिक्यो भन्ने कुरा आएको छ नि, यो कुरा कति सत्य छ?
होइन, कसले भन्यो, प्रमाण ल्याउनुपर्छ। तपाईँ को डलर रमेको पनि तपाईँले कसरी हैसियत राख्नुभयो मलाई प्रश्न सोध्नको लागि? तपाईँलाई म मुद्दा हाल्छु कहाँ गएर, नजिक प्रहरी कार्यालयमा गएर मुद्दा हाल्छु, तपाईँलाई कब्जा बनाउन लाउँछु। तपाईँ को डलर खानु?
होइन,
म उठेँ, तपाईँको अन्तर्वार्ता बोल्न मन छैन, यस्तो भन्न पाइन्छ?
हिजोको दिन एकछिन बस्नु बस्नु ए बस्नु एकछिन।
तपाईँ कुन खालको पत्रकार हो? मलाई प्रमाण चाहिन्छ, होइन भने म हान्छु, बैशाखीले हान्छु तपाईँहरू जस्ता पत्रकारलाई।
नरनाथ गौतम चाहिँ हिजोको दिनमा एमसिसी पास हुनु हुँदैन भनेर चाहिँ हिँडेको मान्छे आज एकाएक यसरी बोली फेर्छ भनेदेखि त सरासर हामीले पनि शङ्का गर्ने कुरा आउँछ।
होइन, मैले छलफल गरेँ, पार्टीका वरिष्ठ नेताहरूसँग छलफल भयो, सर्वदलीय मिटिङमा पनि मलाई बोलाए, नरनाथ गौतम आउनुपर्छ भन्नु उहाँले नेपाली काङ्ग्रेसका सभापति एवं अहिलेका हाल प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व अर्थमन्त्री, अहिलेका हाल कानुन मन्त्री तपाईँको ज्ञानेन्द्र बहादुर कार्कीजीले पनि बोलाउनु भयो र विभिन्न दलका एमालेका पार्टीका अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी प्रचण्ड बुवाले बोलाउनु भयो र छलफल भयो, छलफल गर्नुभयो। तपाईँले एमसिसीको बुवामा आवाज निकाल्नुपर्छ, एमसिसी पास गर्नुपर्छ भनेर उहाँले सम्झना भन्नुभएको छ।
नरनाथजीलाई म एउटा कुरा क्वेसन, एउटा
एमसिसी भनेको एकदम राम्रो छ भन्ने कुरा मैले बुझेर बोले हो। म कुनै दलले होइन, दलहरू त तपाईँहरू हो।
हजुरलाई म एउटा क्वेसन मैले सोध्न चाहेँ, एकैछिन हजुरलाई मैले एउटा क्वेसन सोध्न चाहेँ, यो एमसिसी भनेको वास्तवमा के रहेछ, जनताले बुझाइदिनुहोस् न त।
हो, एमसिसी भनेको पहिलो नम्बरमा एमसिसी पास गर्ने बित्तिकै पहिलो नम्बरमा पेट्रोल खानी उत्पादन गर्ने, दोस्रो नम्बरमा डिजल खानी उत्पादन गर्ने, तेस्रो नम्बरमा सुन खानी उत्पादन गर्ने, चौथो नम्बरमा नुन खानी उत्पादन गर्ने र पाँचौँ नम्बरमा तपाईँको कल कारखाना उद्योग धन्दाहरू सुरुवात गर्ने, पुरानो राजनीतिक दलहरूले बन्द गरेका कल कारखाना उद्योग धन्दालाई सुरुवात गर्ने, पुरानो राणा शासनले बन्द गरेका ती कल कारखाना उद्योग धन्दालाई सुरुवात गरेर अहिलेको गठबन्धन सरकारले हजारौँ आम जनता नेपालीलाई रोजगारी व्यवस्थापन गर्ने योजना यसमा जनाइएको छ।
अनि नरनाथजी, मैले एउटा क्वेसन राखेँ यहाँलाई।
हजुर, एउटा होइन दुईटा सुन्नु, तपाईँले दुईटा सुन्नुहोस्।
अब यहाँले अब यो एमसिसीको बारेमा यहाँले कुरा गरिरहँदाखेरि चाहिँ हिजो भर्खर हाम्रो अब चिनिया राजदूत एनसीले चाहिँ होइन, उहाँ प्रचण्ड बाला चाहिँ भेटिसक्नुभयो, उहाँ कमरेड प्रचण्ड, अध्यक्ष प्रचण्डलाई, अग्नि सापकोटाज्यूलाई पनि उहाँले चाहिँ भेटिसक्नुभयो, कुरा गरिसक्नुभयो, यो एमसिसी चाहिँ पास गर्नु गलत छ, यो ठिक होइन भनेर, बरु जे सहयोग गर्नुपर्छ, कस्तो गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर चिनिया राजदूतले त्यसरी बोलिसकेका छ।
हो,
अर्थात् चिनिया राजदूतले बोल्नु भनेको सी जिनपिङले बोल्नु हो होइन। यो बराबरको स्तरमा चाहिँ आइसकेको छ भने यहाँले चाहिँ अब बारम्बार एमसिसी पास गर्नैपर्छ भनेर यसरी चाहिँ आफूले दबाब दिँदाखेरि चाहिँ अलिकति उहाँलाई के असर त पर्ने होइन त?
चीन केही असर पर्दैन। चीनले तपाईँको व्यापारलाई जे पनि भन्छ, चीन भनेको नेपाल नजिक सुमधुर हो। भोलि अमेरिकाबाट एमसिसी पास गर्ने बित्तिकै भोलि त चीनबाट आउने आयात भन्छ नि, आयात तपाईँको खाद्यान्न कपडाहरू लत्ता कपडा बिक्री नहुने भयो। अब के गर्नु त? अब मोबाइलहरू तपाईँको इलेक्ट्रोनिक सामानहरू होइन, ब्ल्याङ्केटहरू सस्तो मस्तो त पाउँछ नि।
भोलि त्यो बिक्री नहुने हो भनेर त्यसलाई रोक्नको लागि उहाँहरू लागि परेका हुन्। मलाई लाग्छ जहाँसम्म विश्वास छ, भरोसा छ।
होइन, एउटा कुरा प्रश्न पार्नु पर्यो यहाँले, 56 अर्ब रुपियाँ चाहिँ अमेरिकाले दिँदैमा देश समृद्ध हुन्छ, सम्पन्न हुन्छ, यहाँ रोजगार हुन्छ भन्ने ग्यारेन्टी नै छ त न?
हो,
अमेरिकाले पनि उसले आफ्नो जनमानसलाई ल्याएर रोजगार दिने हो कि भारतलाई ल्याएर दिने हो कि होइन?
56 अर्ब भनेको चान्चुन होइन। 56 अर्ब भनेको तपाईँले अहिलेसम्म 1 अर्ब पैसा देख्नु भएको छैन, के फुर्ती लाउनुहुन्छ? 56 अर्ब भनेको चान्चुन होइन।
हजुरले देख्नु भएको छ?
56 अर्ब भनेको ठुलो, बहुत ठुलो।
नरनाथजीले देख्नु भएको छ?
नेपालभरिको अहिले जुन चलिरहेका गाडीका गाडी ती गाडी जति छन् गाडीभरि पनि अटाउँदैन। 56 अर्ब भनेको चान्चुन हो।
नरनाथजी हेपेर नबोल्नुहोस् होइन, पत्रकारलाई तपाईँले हेपेर बोल्नु तपाईँले
के को हेर्नु, के हेर्नु? 56 अर्ब भनेको चान्चुन होइन। 77 जिल्लामा विकास हुने कुराहरू छ। 77 जिल्लामै कल कारखाना उद्योग धन्दाहरू खोलिने त्यो बजेट हो।
होइन, यदि विकासकै कुरा गर्ने हो भने हामी आम नागरिकले चाहिँ एक एक रुपियाँ पैसा उठाएर पनि विकास गर्न सकिन्छ नि त।
कसैले तपाईँ एकजना
56 अर्बै चाहिन्छ भन्ने ग्यारेन्टी छैन। त्यस्तो 56 अर्ब त 56 ठाउँमा गइसक्यो होला, सिद्धिसक्यो होला, खोइ त विकास?
तपाईँले छैन तपाईँ होइन, तपाईँ लगायत
बाटो हेर्नुहोस् कस्तो हालत छ, देशमा बेरोजगार हेर्नुहोस्, पासपोर्ट बनाउनुको लाइन हेर्नुहोस् कति छ एमबिसीमा, होइन?
लाइन हेर्नै पर्दैन।
हरेक क्षेत्र हेर्नुहोस् कति दुःख छ।
जे गर्छ एमसिसीले गर्छ, जे गर्छ एमसिसीले गर्छ, जे गर्छ एमबिसीले गर्छ। तर तपाईँ शुद्ध यहाँ 26 जना देखियो क्या एमसिसी विरोध गर्ने, तर तपाईँलाई फाइदा भएको छ, सडक पेटीमा उफ्रिनु भएको छ।
होइन, हामीले।
एमसिसीको नारा लगाएर, सुन्नुहोस्, एमसिसीको नारा लगाएर हजारौँ दाजुभाइ दिदीबहिनी खाडी मुलुकमा रहनु भएका उहाँहरूलाई ठग्ने, पैसा कमाउने, रातारात डलरे बन्ने, रातारात घर ठड्याउने यस्ता मण्डलीहरू मात्रै हुन्। सबै आम जनताले बुझेछन्, सबैले बुझेछन्। नेपाली काङ्ग्रेसले बुझेछ, एमाले बुझेछ, माओवादी केन्द्रले बुझेछ, जसपाले बुझेछ, जनताहरूले बुझेछ। एमसिसी भनेको राम्रो कुरा हो। जम्मा 26 जना जाबा फटाहरू झोलेहरूले चाहिँ सडक पेटीमा हौ हल्ला गर्ने, एमसिसीको क अक्षर नजानेका फटाहरू, त्यसमा के के चल्ने त्यो विधान पढ्नै नआउने फटाहरू के सडकमा उफ्रिनु? यिनीहरूलाई त लातले हानेर तपाईँको बारीको पाटामा पुर्याएर करप्चा बनाएर जेलमा खोज्नुपर्छ। म भन्न चाहन्छु नेपाली काङ्ग्रेसका प्रधानमन्त्रीज्यू, तपाईँ नेपाली काङ्ग्रेसका प्रधानमन्त्री हो, विश्वास छ, हामीलाई विश्वास छ।
होइन।
ती आन्दोलनकारीहरूलाई चाहिँ करप्चा बनाएर तपाईँलाई भित्र लगेर थुनिदिनुहोस्। एमसिसी जस्ता तस्तै पास गर्नुपर्छ।